गर्यो, यति मात्रै जान्न चाहेका छन्।
ठिक ठिक भन्या भए, तपाईँले भने जस्तो ठिक भन्या भए हामी पार्लियामेन्टमा त्यो बहसमा हुँदैनथ्यौँ, होइन? हामी विरोधको अवस्थामा हुँदैनथ्यौँ, हामी कुर्सीमा बस्या हुन्थ्यौँ र एमसिसीलाई हुन्छ भनेर भोट हाल्थ्यौँ होला नि। ठिक भन्या भए। त्यो ठिक नभन्या भएरै त हामी त्यो विरोधको अवस्थामा रह्यौँ नि, नत्र भने त हामी त कुर्सीमा बस्या हुन्थ्यौँ होला, त्यो उसमा भाग लिन्थ्यौँ होला, छलफलमा हाम्रो दृष्टिकोण पनि राख्थ्यौँ होला, हुन्छ र हुन्न भनेर सभामुखजीले भन्ने बेलामा हामी हुन्छ भनेर भोट हाल्थ्यौँ होला नि। बरु गठबन्धन
प्रचण्डजीले फेरि एमालेलाई स्वीकार गर्ने अवस्थामा पुग्नु भयो हो।
त्यो ठाउँमा त उभियो नि, त्यो ठाउँमा कुरा गर्दा आउनुभयो नि। तर तपाईँको चाहिँ हिजो केपी ओलीमाथि त्यत्रो आरोप लगाउने, आज केपी ओलीको कार्यकक्षमा आएर अनुनय विनय गर्दै आउने ठाउँमा त उहाँहरू आउनुभयो नि। त्यसैले राष्ट्रिय राजनीतिमा के देखियो भन्दाखेरि एमाले इमान्दारपूर्वक उभिन्छ, उहाँहरूको अहिले पनि गठबन्धन कायम छ, केमिस्ट्री राम्रै होला, तर उहाँहरूभित्र दरार पनि छ, त्यत्तिकै दरार छ। तर हामीले किन त्यो दरारमा चाहिँ फेसो हान्नु छ र? मिलोस्, तपाईँहरू सँगै आउनुहोस् चुनावमा, हामी त्यही भनिरहेका छौँ नि।
होइन, प्रमुख प्रतिपक्षी दलको त भूमिकै हो नि, सत्ता गठबन्धन टुटोस्, नेतृत्वमा जान पाइयोस्, हामी सफल हुन पाइयोस् भन्ने त एउटा राजनीति हो।
तपाईँ होइन होइन राजनीति हो मात्र भन्ने बुझ्या भए, हामी सरकारमा जान पाइयोस् भन्ने बुझ्या भए हामी अहिले गठबन्धन टुटिसक्थ्यो र एमसिसीको पक्षमा एमाले चाहिँ संशोधन गरेर पारित गर्ने ठाउँमा उभिसक्थ्यो।
तयारी गर्नुभयो अध्यक्ष प्रचण्डले, आज पनि बोलिदिनु भएको छ।
एकदम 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 उहाँलाई खुब चाहिँ अहिले फुरफुर लागेको छ होइन, एकदम चाहिँ एकदम गठबन्धन जोगाएको खुसी छ।
गठबन्धन जोगाएकामा उहाँहरू खुसी हुनुहुन्छ।
के सन्धि पास गरेकोमा उहाँहरूलाई कुनै मतलब भएन, गठबन्धन जोगाएर, सरकार जोगाएर, मन्त्री पद जोगाएकोमा खुसी छ, आफ्नो सभामुख जोगाउन पाएकोमा खुसी छ। कति दिन नाच्नुहुन्छ हेर्दैछौँ नि त हामी पनि, नाच्नुहोस्, रमाइलो।
यही गठबन्धन गयो भने त एमालेलाई सकस त पर्छ नि भने।
हामीलाई कुनै सकस पर्दैन, हामी प्रष्ट छौँ हेर्नुहोस्। किनभने जति पनि तपाईँको चाहिँ नेपाल विरोधी शक्तिहरू, अर्थात् नेपालको जनविरोधी शक्तिहरू, राष्ट्रको विकास विरोधी शक्तिहरू जतिसुकै सङ्ख्यामा अब अहिले चाहिँ हामी बहुमत छौँ, सङ्ख्यामा हामी पुर्यायौँ भनेर बसोस्, नेपाली जनताले सबक सिकाउनेछ र आगामी निर्वाचनपछि देख्नुहुनेछ उहाँहरूको हैसियत के हो। त्यसैले हामीलाई त्यस्तो कुनै त्यो गठबन्धन आउनुहोस् न, अब टुट्टै देखा गएको पनि देखियो, गठबन्धन 5 दलीय भन्थ्यो, अब 4 दलीयमा झल्याएको छ, त्यसपछि कति दलीयमा झर्ने हो होइन। यसको अंश नहुन साथ हिजो पार्लियामेन्टमा पनि बोले, चर्को चर्को बोले, एकदम क्रान्तिकारी नेताहरू देखियो नेपाली काङ्ग्रेसको पनि होइन, अब प्रचण्डतर्फको साथीहरू पनि त्यहाँ बोल्दा पनि उहाँहरूले धेरै कुरो खुस्काउनु भएको छ होइन। यो चाहिँ स्वीकार नगरेको दिन होइन, अमेरिकाले स्वीकार नगरेको दिन, यो चाहिँ एकछिन पनि बाँकी रहँदैन, यो तत्काल खारेज हुन्छ।
यहाँहरूले सुन्न भ्याउनु भएको थियो र भने त्यहाँ यहाँहरूले सुन्न भ्याउनु भएको थियो र भने।
कसरी आँट गर्नुभयो होइन? पार्लियामेन्टमा त यस्तो हुन्छ, बरु हाम्रा चाहिँ विरोधका स्वरहरूलाई दबाइन्छ होला होइन, त्यो त तपाईँको चाहिँ पार्लियामेन्टमा रोस्टममा पुगेर बोले पछाडि त्यो त रेकर्डेड विषय हो नि त।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता शेरबहादुर तामाङलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। लामो समयको रस्साकसी विरोध जोडबलका कारण अन्तोत्तोगत्तो सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित प्रतिनिधि सभाबाट एमसिसी अनुमोदन गरेको छ। यसो भन्दै गर्दा संसदमा सबैभन्दा ठुलो दलको हैसियत बोकेको नेकपा एमाले भने कता कता मौन जस्तै देखियो। अघिल्ला बैठकहरूमा जस्तै आफ्ना एजेन्डा प्रस्तुत गर्दै 6-7 घन्टासम्म विरोध जनायो, यद्यपि एमसिसीको बारेमा भने खुलेर स्पष्ट रूपमा न संसदमा बोल्न सक्यो न जनतालाई बुझाउन सक्यो। आज हामी एमाले किन मौन भन्ने विषयलाई प्रमुख प्राथमिकताका साथ उठान गर्नेछौँ। अर्कोतर्फ सत्ता घटक जसमध्ये जनमोर्चाले एमसिसीकै विषयलाई लिएर आज 5 दलीय गठबन्धनबाट बाहिरिने घोषणा गरेको छ भने कङ्ग्रेस प्रवक्ता डाक्टर रामशरण महतले एमसिसी अनुमोदन गर्न नेकपा एमालेको पनि साथ र समर्थन रहेको थियो भनेर बोलिदिनु भएको छ।
अर्कोतर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित गर्न पाएकोमा आफू गौरवान्वित भएको भन्दै पत्रकार सम्मेलन नै गर्नुभयो। उहाँले विशेष गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीका पालामा, उहाँको प्रधानमन्त्रीत्व नेतृत्वको पालामा एमसीसीलाई गिजोल्ने काम भएको र आज आफूहरूले सफाई गरेर पास गरेको भनेर अभिव्यक्ति दिनुभयो। एमसीसी एकातर्फ पास भइसक्यो, कार्यान्वयनको चरणमा अब जानेवाला छ, तर एमसीसीका केही कुराहरू अझै मेटिएका छैनन्, केही तिक्तताहरू अझै बाँकी छन्। यो विषय आज हामी विशेष उठाउनेछौँ। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले पानी मुनि गए पनि गठबन्धनलाई टुटाएरै छाड्छौँ भन्दै दिएको अभिव्यक्ति आज निरर्थक जस्तै बन्न थालेको छ। यानि कि सत्ता गठबन्धन एमसीसीलाई पास गर्दै आगामी निर्वाचनसम्म फेरि जोडिएर जाने सङ्केत देखिएको छ। यो विषय पनि उठान गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्कार।
जनता अलि अलमल परे, कसको कारणले? एमालेको कारणले। यहाँहरूले जसरी प्रतिनिधि सभामा एमसीसी अनुमोदन गर्ने दिनलाई विरोधकै रूपमा लिनुभयो, विरोधकै रूपमा उभिनुभयो, एमसीसी पारित भयो, केही बोल्नु भएन। तपाईँहरू किन यस्तो गरी बस्या संसदको सबैभन्दा ठुलो दल?
अलिकति धन्यवाद छ तपाईँलाई। अलि पृष्ठभूमिमा म जान चाहन्छु थोरै। खास गरी एमसीसी एउटा सहयोग अनुदान परियोजना विकासको लागि ल्याइने एउटा परियोजना नै हो र कुनै पनि दात्री संस्थाहरूले अथवा दात्री निकायहरूले अरू कुनै सहयोगी मुलुकहरूले हामीलाई सहयोग दिँदाखेरि गरिने कतिपय अब प्रावधानहरू विवादास्पद रहे र विगतमा पनि यस्ता सहयोगहरू हामीले प्राप्त गरेकै छौँ, तर यति एकमुष्ट यति ठुलो रकम चाहिँ हामीले प्राप्त गरेका थिएनौँ। हामीले त्यस कारणले यो चाहिँ विगतमा सबै मान्छेहरू, सबै अब नेताहरू कुनै न कुनै बेला सरकारमा भएको बेलामा यो प्रस्ताव गयो, अब सम्झौता भयो, अनुमोदनको लागि आयो, पार्लियामेन्टमा प्रस्तुत भयो, पारित पनि भयो, सबैको भूमिका रह्यो।
भूमिका सबैको छ।
त एमालेको भूमिका कहाँसम्म रह्यो भन्दाखेरि एमालेको भूमिका चाहिँ कुनै सम्झौता भइसकेपछि त्यो सम्झौतालाई तपाईँको चाहिँ कुनै एउटा सरकार फेरिने साथ त्यो सम्झौता फेरिँदैन। आजभन्दा धेरै अगाडि भएको 1950 को सन्धि फेर्न सक्यौँ हामीले र नेपालले अरू थुप्रै देशसँग थुप्रै सन्धि सम्झौताहरू गरेका छौँ नि, फेरेका छौँ अहिलेसम्म। त्यसैले कुनै एउटा चाहिँ पूर्ववर्ती सरकारले सम्झौता गरिसके पछाडि त्यो सम्झौता अर्को सरकार आउन साथ परिवर्तन चाहिँ फेर्छौँ भन्ने कुरा सम्भव हुँदैन। त्यो चाहिँ सम्झौता गर्नु अगाडि नै ध्यान दिने विषय हो। सम्झौता गरिसके पछाडि त्यो फेर्न सक्ने विषय होइन। जहाँसम्म फेर्नको लागि दुईटै देशको सहमति चाहिन्छ। अब त्यो भएको हुनाले अहिले एमसीसी सम्बन्धी परियोजना सम्झौता चाहिँ अघिल्लै सरकार अर्थात् एमाले भन्दा अगाडि जुन सरकारहरू थिए उहाँहरूले प्रस्ताव पठाउनु भयो, उहाँहरूले नै सम्झौता गर्नुभयो। सम्झौता भएर आइसके पछाडि त्यसको एउटा विविध प्रावधानको कारणले त्यसलाई पार्लियामेन्टमा लगेर चाहिँ एउटा अनुमोदन गर्नुपर्ने, एउटा चाहिँ एक खालको त्यसलाई चाहिँ पार्लियामेन्टले अन गर्नुपर्ने विषय थियो र त्यो विषयलाई पार्लियामेन्टमा लिएर जाने कुराको मात्रै हामीले अगुवाई गरेको हो। र पार्लियामेन्टमा किन लग्यौँ भन्दाखेरि पार्लियामेन्टमा त्यति बेला पनि एमसीसी सम्बन्धी विवादहरू थियो नै, त्यहाँ रहेका प्रावधानहरू त त्यति बेला आज एमसीसी पारित गर्न, हिजो पारित गर्नु अगाडि एकदम सडकमा मान्छे उफार्ने दलहरू नै त्यति बेला ती संलग्न थिए र एमसीसी सम्झौता गर्न जाँदाखेरि उहाँहरू प्रतिनिधिमण्डल भएर जानुभएकै थियो होइन, नेपालको अर्थमन्त्रीको अगुवाईमा। को अर्थमन्त्री थियो के भने सरकार गयो नि, नेपाल सरकार सम्झौता गरेर आइसकेको थियो। त्यो आइसकेपछि चाहिँ त्यो सबै प्रावधानहरू हिजो जुन व्याख्यात्मक टिप्पणी भनेर छारो हाल्ने काम गरेका छ, ती सबै बुँदाहरू त्यति बेलै सम्झौता गर्दाखेरि उल्लेखित बुँदाहरू हुन् होइन। नेकपा एमाले त्यसमा केही गरे त थिएन, तर एमालेको के मात्र आश थियो भन्दा कमसेकम पार्लियामेन्टमा लिएर गएपछि पार्लियामेन्ट एउटा सार्वभौम संसद हो होइन, नेपाली जनताको प्रतिनिधिमूलक संस्था हो र पब्लिकली पनि तल त्यसको आवाज उठिरहेकै छ, त्यसको विषयहरूको बारेमा, त्यसका चाहिँ विवादित मुद्दाहरूको बारेमा पब्लिकले पनि भनिरहेकै छन्, आम बुद्धिजीवीहरूले पनि भनिरहेकै छन्। त्यसो भएको हुनाले त्यो कुरालाई फेरि पनि पार्लियामेन्टमै हो नि त, त्यो चाहिँ छलफल हुने थलो त सार्वभौम थलो त्यही थियो र त्यही पार्लियामेन्टमा लगे पछाडि पार्लियामेन्टमै ती विषयहरू उठ्छन् र उठेको विषयहरूलाई एक्सेप्ट गरेर होइन तपाईँको चाहिँ केही बुँदाहरूमा जहाँ विवादित छन् त्यो विवादित बुँदाहरूलाई संशोधनसहित चाहिँ हामी पारित गर्न सक्छौँ भन्ने अभिप्रायका साथ हामीले पार्लियामेन्टमा लिएर गयौँ। हो त्यति बेला जति बेला त्यो सम्झौता गर्ने र प्रस्ताव पठाउने अगुवाई गर्नेहरू नै पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी एकीकृत भएर हामी सँगै पनि थियौँ। अनि त्यसपछि पार्टी एउटै थियो, तर त्यहाँ चाहिँ पार्लियामेन्टमा प्रस्तुत भएपछि पार्लियामेन्टमा त त्यो कुराहरू उठ्थे, संशोधनसहित पारित गरेर जान सकिन्छ भनेर सरकारको अगुवाई गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आँटका साथ लिएर जानुभयो। तर अब त्यहाँ चाहिँ पार्लियामेन्टभित्रको कतिपय अब पार्टी एउटै भए पनि कतिपय कम्पोजिसनको कारणले त्यहाँ प्रस्तुत हुने स्थिति बनेन। अनि बनेन त पछि अब विविध कारणले नेकपा एमाले सरकारभन्दा बाहिर आयो होइन, के के सेटिङ भयो, के के सबै जागजाहेर छँदैछ, अब आफ्नो पाटो छ, सरकारभन्दा बाहिर आयो।
त्यो आफ्नो पाटो रह्यो।
अनि सरकारभन्दा बाहिर आउनुभन्दा अलि अगाडि नै होइन अब एमसिसी परियोजना नेकपा एमाले अर्थात् केपी ओली सरकारभन्दा बाहिर आयो भने हामी पास गरिदिन्छौँ, हामी एमसिसी पास गर्छौँ भनेर एकदम चाहिँ भित्रभित्र सहमति गरे साथीहरूले। अनि ती सबै सेटिङको आधारमा एमाले त बाहिर आयो होइन। बाहिर आइसकेपछि ठिकै थियो, अब एमाले सरकारभन्दा बाहिर आयो, केही फरक परेन होइन। तर तपाईँको चाहिँ हामीले जब एमसिसी पारितै गर्नको लागि पनि अब केही पत्रहरू पठाएको हामीले थाहा पायौँ होइन, पत्रहरू बाहिर खुल्न आयो र उहाँहरू फेरि एमसिसीको विरोधमा उभिया जस्तो गरिराख्नै भएको थियो। किनभने क्रान्तिकारी कम्युनिस्ट पार्टी हो नि त, किनभने क्रान्तिकारी कम्युनिस्ट पार्टी एकदम साम्राज्यवादको विरोध नगरिकन, विस्तारवादको विरोध नगरिकन होइन, चर्को नारा नदिकन त ती त अब क्रान्तिकारी त ठहरिँदैन।
यी त प्रक्रिया र घटनाक्रम भए।
हो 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 होइन होइन, मैले त्यसैले अब एमालेको कुरामा म त्यहाँनिर आउँछु के त्यस कारणले उहाँहरू एकदम विरोधी जस्तो देखिनुभयो होइन, अनि हिजो सँगै हुँदा पनि विरोधी जस्तो देखिनुभयो। अनि जब पत्र नै उता चाहिँ हामी पारित गर्छौँ यतिभित्र भनेर पत्र नै पठाइसकेको चाहिँ चाल पाएपछि, सार्वजनिक भएपछि त अब सबै खुल्न थाले, कपडाहरू त बिस्तारै बिस्तारै उद्रिँदै जान थाल्यो होइन।
सार्वजनिक भइसकेपछि
अनि त्यस पछाडि त्यो अलिकति पनि छोप्न सकिन्छ कि भनेर बानेश्वरमा कार्यकर्ता उफार्नुभयो सडकमा होइन, सडकमा उफार्नुभयो र तपाईँको चाहिँ फेरि आफू सरकारमा छ त्यो सडकमा उत्रिया कार्यकर्तालाई लट्ठी हान्न आफैले लगाउनु भयो। अनि त्यसपछि आफैले भरे फेरि वक्तव्य दिन्छ, सरकारको ज्यादती चाहिँ एकदम चाहिँ होइन भर्सना गर्दै भने गर्दै फेरि वक्तव्य पनि जारी हो।
अरूको आलोचना नगरौँ कि।
अब यहाँनिर मैले यहाँनिर चाहिँ के हो भने त्यति भइसकेपछि एमसिसी पारित गर्ने उद्देश्यमा उहाँहरू हुँदै हुनुहुन्थ्यो होइन, हुँदै हुनुहुन्थ्यो। र हो एमाले के चाहेको थियो भन्दा एमाले पटक पटक भनिरहेको थियो हाम्रो कुरा हामीले पार्लियामेन्टमा राख्न पाऊँ, हामीले भने यति हो, हाम्रो कुरा हामीले पार्लियामेन्टमा राख्न पाऊँ, पार्लियामेन्टमा राख्नको लागि चाहिँ पार्लियामेन्टमा राख्ने वातावरण बन्नु पर्यो। त्यो वातावरण बन्नको लागि हिजो नेकपा एमाले ठिक छ, सरकारभन्दा बाहिर आयो, के के सेटिङको आधारमा आयो ठिकै छ, पार्टी अर्को गठन हुन पाइँदैन भन्ने पनि अर्को गठन हुन पनि पाइन्छ, तर अर्को पार्टी गठन गर्ने निहित उद्देश्यले नेकपा एमाले कारवाही गरिसकेका मान्छेहरू कारवाही पनि नहुने होइन, त्यो संविधान त कानुन त स्वतः कारवाहीमा जानुपर्ने, त्यो पनि कारवाही नहुने, उनीहरूको समय शनाखत लिएर तपाईँको चाहिँ अर्को पार्टी गठन भएको र एउटा चाहिँ अध्यादेश ल्याएर चाहिँ तपाईँको चाहिँ एउटा कानुन चाहिँ नयाँ ल्याए जस्तो गरेर हो त्यो मुद्दा जिउकतिवै थियो र त्यो मुद्दा सम्बोधन गर हामी हाम्रो दृष्टिकोण त पार्लियामेन्टमा राख्थ्यौँ होइन, पार्लियामेन्टमा हामीले चाहिँ एमसिसी सम्बन्धी हाम्रो दृष्टिकोण राख्छौँ भनेर हामीले भनिरहेकै थियौँ।
संसद अवरोध गर्न यहाँका मुद्दा छुट्टै थिए, त्यो आफ्नो ठाउँमा छ।
यद्यपि हामीले तपाईँको चाहिँ पार्टीगत रूपमा मान्य सदस्यहरू मार्फत, पार्टीको सेन्ट्रल लिडरहरू मार्फत हामीले सार्वजनिक गरेकै छौँ त एमसिसीलाई हामीले नकार्नुपर्छ, यसलाई नो नै भन्नुपर्छ, 100% हामी त्यो पक्षमा थिएनौँ। एमसिसी जस्तो छ जस्ताको तस्तै स्वीकार्नुपर्छ भन्ने पक्षमा पनि हामी थिएनौँ। हामी केमा थियौँ भन्दा यसका केही विवादित प्रावधानहरू जो जनताको कन्सर्नको विषय थिए र ती कुराहरूलाई संशोधनसहित जानुपर्छ भन्ने हामी त्यो पोजिसनमा थियौँ। त्यो पोजिसनमा आउनको लागि पनि त हामी त पार्लियामेन्टमा त अब बोल्ने अवसर त हामीलाई रोस्टरमा उभिने अवसर त दिएन, हामी त फ्लोरमै रह्यौँ होइन। अनि फ्लोरमै रहेको हामी त एमसिसी सम्बन्धी विषयमा प्रवेश पनि गर्न पाएनौँ हामीले पार्लियामेन्टमा। अनि प्रवेशै गर्न नपाएपछि एमसिसी चाहिँ अब जिन्दाबाद र मुर्दाबाद भन्ने ठाउँमा त हामी पुग्यौँ नि।
ठिक छ, तपाईँहरूले संसदमा बोल्न पाउनु भएन, यहाँहरूका मुद्दाका कारण यहाँहरू आफै रोस्टममा विरोधमा हुनुहुन्थ्यो, प्रक्रियामा सहभागी हुनु भएन। यद्यपि अरू बेला कुनै घटनाक्रम घटे भने तुरुन्तै बैठक बस्ने पार्टीको, तुरुन्तै पत्रकार सम्मेलन गर्न भ्याउने यहाँहरू एमसिसी जस्तो यति धेरै गिजोलिएको विषयमा मौन त बस्नुभयो हो नि, यहाँहरू गैर जिम्मेवारी बन्नुभयो हो नि।
अब यही त अब गिजोले कसले सबै जनतालाई जगजाहेर छ होइन, आरोप फेरि एमाले माथि लगाइराखेको छ होइन। आफू गिजोल्ने, आफू तपाईँको चाहिँ सडकमा कार्यकर्ता नि उफार्ने अनि एमसिसी टेबल गर्न लगाउने, अनि टेबल गर्ने अथवा एमसिसीलाई पार्लियामेन्टमा चाहिँ अनुमति दिने, पार्लियामेन्ट अवरुद्धको अवस्थामा छ, अवरुद्धकै बिचमा चाहिँ अनुमति दिने सभामुखज्यू होइन। अनि अलि अगाडि उहाँ चाहिँ म होइन एमसिसी चाहिँ टेबल गर्नु पऱ्यो भने, पारित गर्नु पऱ्यो भने त म त झुन्डिन तयार छु भन्नेसम्म बोल्न भ्याउने। मतलब कसले गिजोले त? हामीले गिजोले त होइन। त्यसैले हामीले जम्मा जम्मी के कुरा हो भने हामीले एमसिसी सम्बन्धी परियोजनाको बारेमा पार्लियामेन्टमा बहस गर्ने हामीलाई अवसर दिइएन। अवसर दिएको थियो भने हामीले एमसिसीका कतिपय प्रावधानहरू जुन प्रावधान चाहिँ विवादित थिए ती विवादित प्रावधानहरूको संशोधनको कुरा हामी गर्थ्यौँ।
अर्को कुरा, तपाईँहरूको नेतृत्वमा सरकार हुँदा एमसिसीलाई प्रक्रियागत रूपमा अगाडि बढाउँ भन्दै गर्दा त्यो तत्कालीन प्रतिपक्षी नेपाली कङ्ग्रेसले एमसिसीमा विरोध जनाएको थिएन। उसले आज यहाँहरूको समर्थन खोजिरहेको थियो एमसिसीमा, यहाँहरूले समर्थन त दिन सक्नु पर्थ्यो नि भने तपाईँहरूको विरोध आफ्नो ठाउँमा छ।
अब होइन, हाम्रो कुरा के थियो भने अब एमसिसी चाहिँ त्यही त मैले भने जस्ताको तस्तै पारित गर्ने कुरामा पनि हाम्रो सहमति छैन होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ यसलाई चाहिँ नो नै गर्नुपर्छ, फिर्तै गर्नुपर्छ भन्ने पनि हाम्रो सहमति होइन। हाम्रो के कुरा हो भने हामी यो एमसिसीका विवादित विषयहरू, यी विषयहरूलाई संशोधनसहित जानुपर्छ भन्ने नै हाम्रो अडान हो, हाम्रो पोजिसन त्यही थियो।
मैले फेरि यहाँलाई दोहोऱ्याएँ, मैले
तर यहाँनिर हो, हिजो हामीले पार्लियामेन्टमा प्रस्तुत गर्न पाएको थियो भने केपी ओली प्रधानमन्त्री हुँदैखेरि हामीले पार्लियामेन्टमा दर्ता गऱ्यौँ। अब त्यहाँ त हिजो तपाईँको चाहिँ एमसिसी पास गर्नलाई चाहिँ भन्ने मान्छेहरू हिजो त्यति बेला एमसिसी टेबल गर्नै लगाइरहेको थियो, साथमै थियो तर टेबल गर्न दिएन उहाँहरूले, दिएन।
तपाईँहरूकै साथमा हुनुहुन्थ्यो, दिएन।
अनि त्यस पछाडि तपाईँको चाहिँ यसमा त अनेक खेल्न थाले नि त साथीहरू होइन। अब कतिपय तपाईँको चाहिँ छिमेकी मित्र राष्ट्रहरूलाई गुहार्नेसम्मको कामहरू पनि लागे होइन। अब यो सबै हेऱ्यौँ नि हामीले। त्यसो भएको हुनाले यति धेरै नगिजोलिकन त्यति बेलै तपाईँको चाहिँ यसका विवादित विषयहरूलाई संशोधनसहित हामी गएको थियौँ भने यति धेरै विवादको विषय पनि बन्दैन थियो होला। तर अब त्यतिखेर एकदम उहाँहरू क्रान्तिकारी हुनुभयो। अब त्यसैले अब एउटा टर्म छ क्या राजनीतिमा, उग्र वामपन्थीहरू चाहिँ अन्ततोगत दक्षिणपन्थी नै भएर निस्किन्छन् भन्ने चाहिँ यो प्रकरणले पनि देखिएको छ। र एकदम क्रान्तिकारी देखिने तर फेरि तपाईँको चाहिँ देखिँदाखेरि अब राष्ट्रको अहित हुने खालका कुराहरू पनि सम्झौता गर्ने, सहमति गर्ने स्थितिमा पुगेको।
म फेरि यहाँसँग अघिकै प्रसङ्गमा जोडिएँ। ठिक छ, भित्र यहाँहरूका माग छन्, यहाँहरूले प्रक्रियामा भाग लिनु भएन, विरोध कायमै राख्नुभयो। बाहिर त यहाँहरू बोल्न सक्नुपर्छ नि, पार्टीको आधिकारिक धारणा त यहाँहरूले बोल्नु पर्थ्यो नि, होइन र भने?
होइन, पार्टीको धारणा त प्रष्टै छ त। हामीले एमसिसीको त्यही मैले भने कि एमसिसीको बारेमा एमालेको दृष्टिकोण हामी के भनिरहेका छौँ भन्दा हामी होइन 100%
पार्टीको बैठक बसेर यहाँहरूले सार्वजनिक गर्नुभयो। पछिल्लो समय यो विवाद भइसकेपछि यहाँहरूले प्रक्रियामा भाग लिन नपाइसकेपछि यहाँहरूका मुद्दा थाती रहँदै गर्दा एमसिसी प्रक्रिया अगाडि बढ्दै गर्दा बोल्न सक्नु पर्थ्यो नि एमाले।
होइन, हाम्रो संसदीय दलको बैठक बसेको छ, हाम्रा पार्टीका सचिवालय बैठकहरू पनि बसेका छन्, यो सम्बन्धी दृष्टिकोणहरू बनेको छ। त्यो दृष्टिकोणकै आधारमा त हामी बोलिरहेका छौँ कि हामीले आधिकारिक रूपमा पार्लियामेन्टमा हाम्रो कुरा दर्ज गर्न पाएको थियो भने तपाईँले त्यसलाई चाहिँ पार्टीको आयो एमालेको भन्ने हुन्थ्यो होला होइन। हामीले आधिकारिक रूपमा पार्लियामेन्टमा दर्ज गर्न पाएनौँ, जसको कारणले गर्दा जस्तो कहिलेकाहीँ अब हामीले आएर बोल्दाखेरि इन्डिभिजुअल बोले जस्तो फिल हुन्छ होला, तर इन्डिभिजुअल होइन कि हामी एमसिसीको
उसो भए घुमाउरो पारामा एमसिसीको समर्थनमा नेकपा एमाले थियो।
होइन, एमसिसी समर्थन होइन, एमसिसी नो भन्ने पक्षमा हामी थिएनौँ, यति कुरा बुझ्नु।
यद्यपि
यद्यपि यसलाई जस्ताको तस्तै स्वीकार गर्नुपर्छ भन्ने पक्षमा पनि थिएनौँ। हामीले यसका विवादित बुँदाहरूलाई संशोधन गरेर जानुपर्छ भन्ने हो र त्योतर्फ हामी जान सक्थ्यौँ।
तर काङ्ग्रेस प्रवक्ताले के भनिदिनु भयो भने हामीले छलफल एमालेसँग गरे हो, उहाँहरूको समर्थनमै हामीले यसलाई अनुमोदन गऱ्यौँ भनेर उहाँले बोलिदिनु भयो।
अब होइन अब उहाँहरूलाई ककललाई के के मुछ्नुपर्छ, किनभने प्रतिपक्षी दल हौँ हामी अहिले, संसदको प्रतिपक्षी दल हौँ। र एउटा कुरा के सत्य थियो भने मैले फेरि पनि तपाईँलाई अलि फ्ल्यासब्याकमा जान चाहन्छु कि नेकपा एमाले प्रतिपक्षमै बसिरहेको थियो भने संसद खुल्ने वातावरण, एमाले रोस्टममा उभिएर बोल्ने वातावरण हुँदा पनि संसद खुल्या थियो भने, नेकपा एमाले संसद खुल्या थियो भने हो हामीले राखेको संशोधनहरू स्वीकार गरेका थियो भने हामी नो भन्दैनथ्यौँ, चुपो लाएर बस्थ्यौँ, यसमा भोट हाल्दैनथ्यौँ नि, हामी प्रतिपक्ष हौँ नि। तर संसद खुल्या थियो, हाम्रो संशोधन पनि स्वीकार गरेन, हाम्रा कुराहरू पनि स्वीकार गरेन भने, जसरी हिजो चाहिँ एउटा तपाईँको चाहिँ प्रतिबद्धता भनेर चाहिँ तपाईँको चाहिँ 12 बुँदे लिएर आयो नि, त्यो त एक्सेप्ट गर्यो नि त।
तामाङजी गाउँतिर भन्छन् क्या, कस्तो राजनीति खेले वेले भन्छन् क्या, एमाले राजनीति खेले हो अहिले।
अब यस्तो होइन, यस्तोलाई राजनीति खेल्या भनिँदैन, यो सिधा छ एमालेको कुरा। राजनीति खेल्या चाहिँ राजनीति भनौँ कि अब फोहोरी राजनीति
कता कता जनताको जनमत पनि सान्त्वना पनि बटुल्न खोज्ने, यता एमसीसी पनि आवश्यकता पनि ठान्ने।
होइन। यसमा एमसीसी तपाईँको चाहिँ विकास परियोजनालाई नो भन्नु हुँदैन भन्ने नै पक्षमा हामी। तर नो कुन कसमा भन्दैनौँ भन्दाखेरि यसका विवादित मुद्दाहरू संशोधनसहित अगाडि जाउँ भन्ने हाम्रो प्रस्ताव हो नि। र हो, त्यसैले मैले अलिकति तपाईँलाई व्याख्या गर्न चाहेँ कि पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भन्दाखेरि एमसीसीको बारेमा हामीलाई चाहिँ हामीले रोस्टममा बोल्ने वातावरण बनाएको थियो भने हाम्रा दृष्टिकोण राख्थ्यौँ, हाम्रा संशोधनहरू राख्थ्यौँ। जसरी 12 बुँदालाई तपाईँको चाहिँ यो व्याख्यात्मक टिप्पणीलाई चाहिँ ए पास गऱ्यौँ भनेर नाटक गरियो नि, त्यसै गरेर भए पनि हाम्रो संशोधनलाई यो यो दफामा यो यो संशोधन छ भनेर हामी पेस गर्थ्यौँ।
टिप्पणी।
त्यो कुरा स्वीकार गरे भए हामी के गर्थ्यौँ भन्दा हामी सिटमै बस्थ्यौँ, यस र नो भन्दैनथ्यौँ, चुप लाएर बस्थ्यौँ। तर हामीले राखेको संशोधनहरू स्वीकार नगर्नको हकमा त हामीलाई यदि तपाईँको त्यहाँ चाहिँ भोटिङ गर्ने अवसर दिएको थियो भने हामी नोमै भोट हाल्थ्यौँ नि। त्यसो भएको हुनाले
मैले फेरि अर्को प्रसङ्ग, यहाँहरूले के भन्नुहुन्छ भने व्यक्ति र पार्टीभन्दा देश ठुलो हो भन्नुहुन्छ। राजनीति गर्ने व्यक्तिले प्रायः जसो बोल्ने शब्द यो हो। यो भन्दै गर्दा ल पार्टी बोलेन, पार्टीको आधिकारिक धारणा आएन रे। तपाईँहरू जस्ता एमसीसीका विषयमा, अन्य राष्ट्रिय राजनीतिका विषयमा गहन अध्ययन गरेका नेताहरू त बोल्नुपर्छ नि, पर्दैन? जवाफ दिनु पर्दैन यहाँहरूले?
अब जवाफ त यही होला सायद, किनभने हाम्रो जवाफ चाहिँ सधैँभरि स्पष्ट छ, स्पष्ट छ।
स्पष्ट जवाफ बुझेनन् क्या जनताले? अझै पनि स्पष्ट जवाफ बुझ्न सकेन।
हामी जति बेलादेखि एमसीसी सम्बन्धी परियोजना नेपालले चाहिँ सम्झौता गर्यो, हो सम्झौता गर्नेहरूले नै बिगारेका थिए कि त्यहाँ चाहिँ विवादित बुँदाहरू राखेका थिए। नेपाल राष्ट्रलाई अब अहिले स्याखुलले पल्टेर केही जरुरी छैन, किनभने नेपाली काङ्ग्रेस त्यति बेला माओवादी अहिलेको प्रचण्डजीहरू उहाँहरू संलग्न भएको सरकारले सम्झौता गरे हो। सम्झौता गर्दा प्रचण्डजीले पठाएको चाहिँ प्रतिनिधिमण्डल पनि त्यहाँ थिए होइन। अनि त्यस पछाडि अब ऊर्जा मन्त्रीको तत्कालीन चाहिँ अर्थमन्त्रीको हिसाबले तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीजी होइन, उहाँ गएर सम्झौतै गरेर आउनुभयो होइन। त्यसैले तपाईँको चाहिँ त्यो सम्झौता गर्दाखेरि हामी त्यति बेला त्यो होइन, त्यो त्यति बेलाको कुरा होइन, त्यो त्यति बेलाको कुरा होइन, धेरै पछिको कुरा हो कि त्यसमा कतिपय कुराहरू खुलस्त क्लियर हुन सकेन भनेर जस्तो त्यहाँ रहेका कतिपय प्रावधानहरू त्यति बेलै राखिए नि त।
तपाईँको पार्टीको नेता पनि जानुभयो हो, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको।
आज प्रचण्डले 12 बुँदा चाहिँ हामीले चाहिँ होइन यो चाहिँ व्याख्यात्मक टिप्पणी गरेर बचायौँ भनिराख्नु भएको छ नि, त्यति बेलै खुस्काइसकेको थियो त, सबै नाङ्गै त्यति बेलै भइसकेको थियो, सबै कुरा त्यति बेलै खुस्काएको थियो। त्यसो भएर त्यति बेलै सबै खुस्काइसक्नु भएको थियो साथीहरूले। अब त्यसको बचावटको लागि अहिले चाहिँ अब यसो अनि फेरि यहाँ विरोध गरे जस्तो नि गर्यो जनताको अगाडि, एकदम चाहिँ क्रान्तिकारी देखियो विरोध भनेर भन्यो, पछि पास गर्ने ठाउँमा उभिनु भयो। अनि 12 बुँदाको चाहिँ एउटा प्रस्ताव लिएर आएर होइन, त्यो नफेरि त्यो सम्झौताको कुनै पार्ट हुनेवाला छैन, त्यो कुनै पार्टै हुँदैन, त्यो चाहिँ जनतालाई छारो हाले हो भन्नाले अब सबै नाङ्गो भइसके पछाडि अलिकति लङ्गौटी लाउन खोज्नु भएको छ, त्यो पनि अब प्वाल परेको छ। त्यसो भएको हुनाले त्यो छोपिँदैन।
म फेरि
त्यसबाट एमसीसी सम्बन्धी त्यो जुन विवादित कुराहरू छ, नेपाल राष्ट्र, राष्ट्रियता, नेपाली जनता माथि चाहिँ जुन तपाईँको चाहिँ हेप्ने खालको, होच्याउने खालको, नेपालको संविधानलाई होच्याउने खालको जुन प्रावधानहरू छ, ती प्रावधान सचिनेवाला छैन। त्यो चाहिँ 12 बुँदाको संशोधनले सचिनेवाला छैन।
फेरि यहाँलाई प्रश्न गरेँ, अब यहाँले जनतालाई के जवाफ दिनुहुन्छ? जनतासँग गएर एमसीसीको बारेमा, एमसीसी बारेमा किन नबोलेको भनेर जवाफ माग्दै गर्दा यहाँहरूको जवाफ के हुन्छ?
हामी होइन, हामी बोलिरहेकै छौँ, किनभने अब तपाईँको चाहिँ जसले नाङ्गै रूपमा चाहिँ तपाईँको चाहिँ एमसिसीलाई जस्ताको तस्तै पारित गर्ने ठाउँमा उभियो होइन, अनि जसले तपाईँको चाहिँ त्यसलाई फेरि विरोध पनि गरी टोपलेर आयो होइन, टोपलेर आउने मान्छेहरूको बारेमा के भन्ने कुरा अब जनताले प्रश्न, जनताले नै खोज्या होलान् उत्तर।
अरूलाई गाली नगर्नुहोस् त भने एमाले यो हो। म
तर एमालेको हकमा चाहिँ हामीले प्रश्न भनेका छौँ जनतासँग, हामीले चाहिँ यसका विवादित बुँदाहरूलाई सच्याउन होइन, सच्याउनको लागि जुन प्रयत्न स्वरूप हामीले पार्लियामेन्ट खुलाउनको लागि कोसिस गरिएको थियो र एमसीसी जस्ताको तस्तै पारित गर्नको लागि चाहने तत्त्वहरूले अर्थात् अहिलेको गठबन्धनले चाहिँ त्यो वातावरण नबनेको कारणले हामीले चाहिँ हाम्रा कुरा त्यहाँ पार्लियामेन्टमा दर्ज गर्न पाएनौँ, नपाएकै हो।
एमसीसी अनुमोदन भयो बहुमतले, ठिक या बेठिक, ठिक या बेठिक, यति मात्रै भनिदिनुहोस्।
अब यो त होइन, यो त तपाईँको चाहिँ फेरि पनि हामी यसमा 100% ठिक र 100% बेठिक भन्ने ठाउँमा चाहिँ छैन।
यसरी कुरा नघुमाइदिनुहोस् न भने।
ठिक या बेठिक?
होइन, प्रश्नै छ नि तपाईँको यसका चाहिँ बुँदाहरू, जुन बुँदाहरू छ राष्ट्रघाती बुँदाहरू, राष्ट्रलाई अहित हुने खालका बुँदाहरू, नेपालको जनताको सार्वभौम सत्तामाथि चाहिँ प्रश्न उठाउने खालका बुँदाहरू, यो संशोधन सहित नगर्ने
यो त घुमाउरो व्याख्या भयो क्या, घुमाउरो व्याख्या भयो। जनतालाई त एमाले एमसीसीलाई समर्थन गर्यो अथवा विरोध गर्यो यति मात्रै जान्न चाहेका छन्।
होइन। यदि होइन ठिक भन्या भए, तपाईँले भने जस्तो ठिक भन्या भए हामी पार्लियामेन्टमा त्यो बहसमा हुँदैनथ्यौँ होइन, हामी विरोधको अवस्थामा हुँदैनथ्यौँ, हामी कुर्सीमा बस्या हुन्थ्यौँ र एमसिसीलाई हुन्छ भनेर भोट हाल्थ्यौँ होला नि। ठिक भन्या भए। त्यो ठिक नभन्या भएरै त हामी त्यो विरोधको अवस्थामा रह्यौँ नि, नत्र भन्दा हामी त कुर्सीमा बस्या हुन्थ्यौँ होला, त्यो उसमा भाग लिन्थ्यौँ होला, छलफलमा हाम्रो दृष्टिकोण पनि राख्थ्यौँ होला, हुन्छ र हुन्न भनेर सभामुखजीले भन्ने बेलामा हामी हुन्छ भनेर भोट हाल्थ्यौँ होला नि। हामी हुन्छ भनेर भोट हाल्यौँ र हुन्छ भनेर भोट नहालेको पार्टीले चाहिँ अनि पार्टीले चाहिँ एमसिसी ठिक भनेर पास गर्यो भनेर कसरी भन्न मिल्छ र?
ठ्याक्कै जवाफ के दिने जनतालाई?
जनतालाई यही हो जवाफै, यही हो कि हामी विरोधको अवस्थामा रह्यौँ र हामीले ठिक बेठिकमा भोट हाल्ने अवसर पनि दिएनौँ।
आवश्यकता अनुसारको जवाफ दिने।
होइन, त्यस्तो हुँदै होइन, किनभने एमसिसी परियोजना नो भनेको छैनौँ, मैले फेरि दोहोऱ्याउन चाहन्छु, 100% नो पनि भनेको छैनौँ, 100% तपाईँको यस पनि भनेको होइन। मैले
तर कार्यान्वयनको चरणमा गइसक्यो। अब यसलाई त कि स्वीकार्नुपर्छ कि अस्वीकार गर्नुपर्छ यहाँहरूले?
गयो यो होइन, यो कार्यान्वयनको चरणमा होइन, कार्यान्वयनको चरणमा त यो धेरै अगाडिदेखि गइसक्यो हो होइन। र जस्तो औपचारिकता पाएको कुरा हो र खास गरी अमेरिकी सहयोग चाहिँ पाइसकेको थिएन।
औपचारिकता पायो।
हामीले नेपाल तर्फबाट लगानी गर्ने लगानी गरेर एमसिए गठन गरेर होइन, यो सम्बन्धी परियोजनाको प्रक्रियाहरू त अगाडि बढेकै हो नि। तपाईँको चाहिँ बुटवल र गोरखपुर खण्डको चाहिँ ट्रान्समिसन लाइनको निर्माणको चाहिँ नेपाल र भारतबिचको संयुक्त एउटा कम्पनी निर्माण गरेर त्यो ट्रान्समिसन लाइन त निर्माणको चरणमा अगाडि बढी नै सकेका छौँ नि। त्यहाँ एमसिसीमा त भारतको चाहिँ भन्छन् साथीहरू, व्याख्या गर्छन्, भारतको अनुमति किन चाहिने भन्ने पनि थियो नि होइन। त्यसो हुँदा भारतको अनुमति किन चाहिने भन्दा गोरखपुर र बुटवल बिचको खण्डमा तपाईँ चाहिँ हामी चाहिँ ट्रान्समिसन लाइन चाहिँ हामीले बुटवल पुर्याएपछि बुटवलबाट त उसले गोरखपुर हुँदै दिल्लीसम्म पुर्याउने कुरा हो। त्यसो हुँदाखेरि त्यो खण्डको चाहिँ ट्रान्समिसन लाइन चाहिँ हामीले संयुक्त कम्पनी बनाएर गर्ने, त्यो त्यस कारणले भारतको सहमति पनि चाहिने नै हो, नचाहिने होइन। त्यसो भएको हुनाले हो यो चाहिँ गिजोले कसले भन्दाखेरि अहिले सत्तारूढ गठबन्धनकै केही दलहरू आफू वामपन्थी हौँ भन्नेहरूले नै एकदमै क्रान्तिकारी देखाएर यसको विरोध गर्ने हो।
मैले यहाँलाई फेरि
म त्यता त जान चाहन्न, तपाईँले फेरि पटक पटक तपाईँले मलाई अन्त फर्काउन खोजिराख्नु भएको, तर मैले के हो भने एमसिसी चाहिँ
मैले फेरि यहाँनिर स्मरण गराएँ। आज मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले के भनिदिनु भयो भने ओलीले जस्ताको तस्तै एमसिसी पास गर्न तयार भएका थिए, हामीले त्यो बेला मानेनौँ र आज 12वटा बुँदामा व्याख्यात्मक टिप्पणी सहित पास गरेका छौँ, यसमा म खुसी छु। यो गिजल्ने काम त केपी शर्मा ओलीले गरेका हुन् भनेर स्पष्ट रूपमा पत्रकार सम्मेलन मार्फत बोलिदिनु भयो।
अब ठिक छ, उहाँलाई आफूलाई बोल्न राइट छुट छ, उहाँ त नेपालको एउटा चाहिँ चतुर राजनीतिक खेलाडी नै हो। के भन्दाखेरि के गर्दाखेरि आफ्नो अनुकूल बनाउन सकिन्छ त्यो त उहाँले गर्न खोज्ने प्रवृत्ति त उहाँको छँदैछ। तर तपाईँको चाहिँ अब जहाँसम्म यो एमसिसीलाई गिजोल्ने काममा नेकपा एमाले होइन कि नेकपा एमाले जो एमसिसी बारेमा यसले बहसमा पनि उत्रिन पाएन, दिएनन् र जबरजस्ती ढङ्गले जसरी सरकार गठन गर्यो होइन, त्यो सरकार गठन भएदेखि आएपछि एमालेको विभाजन गरियो र सङ्ख्या पुग्दैन कि भनेर एमालेको विभाजन गरी सङ्ख्या गनी गनी कति प्रतिशत भए पुग्छ भनेर 20% चाहिँ सङ्ख्या राखेर त्यसपछि यो एमसिसी पास गर्न वा यस्तै कतिपय सन्धि सम्झौताहरू गर्नको लागि सङ्ख्या कति पुग्छ त सरकारको
यो हिजोको चिन्ताको विषय हो क्या, आजको चिन्ताको विषय।
होइन, त्यो हेरी हेरी गरिसके पछाडि उहाँहरू त स्पष्ट थियो नि त, एमसिसी पास गर्नेवाला थियो र हिजो हो एमाले माथि आरोप लगाउनको लागि सडकमा उत्रिया जस्तो नि गर्नुभएको थियो नि त, उहाँहरूले सडकमा उत्रिया जस्तो गर्नुभयो। अनि त्यस पछाडि तपाईँको चाहिँ एमाले माथि कसरी थोपर्न सकिन्छ, चार्ज कसरी लाउन सकिन्छ, यति मात्रै होइन त्यहाँ हुन्न, चार्ज त उहाँले जे जे लगाए नि भयो, किनभने सबै छर्लङ्गै छ, उहाँहरू चाहिँ कुन ग्राउन्डमा बोलिराख्नु भएको
यहाँले सडकको कुरा गर्नुभयो, म फेरि स्मरण गर्न चाहेँ। यहाँहरूको मौन समर्थन हुँदैन थियो भने पक्कै पनि यहाँहरूका भातृ सङ्गठनहरू पनि सडकमा देखिन्थ्यो होला, त्यो पनि देखिएन यो बिचमा।
यो त प्रश्न हो। हामीले तपाईँको चाहिँ सडकमा कार्यकर्ता उफारेर के के न क्रान्तिकारी देखाउनु थिएन हामीलाई। हामी एमसिसी परियोजना संशोधनसहित पारित गर्ने पक्षमै थियौँ, संशोधनसहित जानुपर्छ भन्ने पक्षमै हो। तर संशोधन नभइकन पारित गर्ने पक्षमा अहिलेको गठबन्धन उभियो, जसको कारणले गर्दाखेरि उहाँहरूले संसदको अवरोध पनि हटाउनु भएन।
कतै न कतै घुमाउरो पारामा अमेरिकी दबाब नेकपा एमालेलाई पनि थियो।
त्यसो त होइन, हामीले चाहिँ एउटा सम्झौता अथवा परियोजना सम्झौता होस् कि दुई देश बिचमा भएको सम्झौता अघिल्लो चाहिँ सरकारले गरे भए पनि पछिल्लो सरकारले हटाउन सक्दैन। यो चाहिँ नेकपा एमालेको बनोस् कि आज देखिएका एकदम क्रान्तिकारी भन्नेहरूको बहुमतसहित सरकार बनोस्, त्यो सक्दैन। यो चाहिँ सन्धि सम्झौताको अन्तर्राष्ट्रिय कतिपय रुल रेगुलेसनहरू हुन्छन् र त्यस्ता चिजहरू चाहिँ दुईटा देशको सहमति नभइकन अब हिजो जुन छारो हाल्ने काम गर्यो पार्लियामेन्टमा, त्यो चाहिँ व्याख्यात्मक टिप्पणी, त्यो सन्धिको अंश हुँदैन, बन्नेवालै छैन अंश।
मैले यहाँलाई त्यही प्रसङ्ग सोध्छु, यो 12 बुँदे व्याख्यात्मक टिप्पणी भने के हो? यो 12 बुँदाहरू त छन् यहाँ स्पष्ट रूपमा, यो त अमेरिकाले पहिला नै जवाफ दिए जस्तो लाग्छ यसलाई।
यो मैले पहिल्यै जवाफ दिएँ, उसले कुनै पनि तपाईँको त्यहाँ मतलब त्यो संशोधन हुँदैन भनेर उसले प्रष्ट बोलिसकेको थियो। जति बेला 12 बुँदे त्यहाँ चाहिँ गर्दै थिए, पार्लियामेन्टमा चाहिँ एकदम चाहिँ छारो हाल्न खोज्दै थिए, त्यति बेला पनि अमेरिकाले प्रष्ट भनेको थियो यो कुनै मतलब संशोधन हामी मान्दैनौँ भनिसकेकै थियो।
तिनी बुँदाहरू समेटिएको छ यहाँ।
र हो
जुन कुरा मान्दैनौ भनेको छ अमेरिकाले, त्यही कुरालाई चाहिँ यहाँ टिप्पणीका रूपमा व्याख्या गरियो।
ए व्याख्या गरेर त केसम्म गरेको छ भन्दा तपाईँको चाहिँ यो चाहिँ संविधानभन्दा माथि हुँदैन सम्म भनेको छ। कसले भने नेपालको चाहिँ सर्वोच्चको एउटा फैसलै छ कि संविधानभन्दा माथि त कुनै पनि हुँदैन, कुनै सन्धि सम्झौता केही पनि हुँदैन भनेर प्रष्ट बोलिसके।
संविधानमाथि भयो भने हामीले जति बेला पनि त्याग्न सक्छौँ भन्ने कुरा पनि देख्छौँ।
अनि यहाँ व्याख्यात्मक टिप्पणी किन छारो हाल्नु परेको छ र बेकारमा? ल अझ बढी कुरा गर्यो, यो 12 बुँदे चाहिँ यो व्याख्यात्मक टिप्पणी गरेर साथीहरू अझ फस्नुभयो जस्तो लाग्छ। यसलाई राम्रोसँग हामीले चाहिँ अध्ययन गर्ने हो भने कि भोलि यसको अंश नहुन साथ हिजो पार्लियामेन्टमा पनि बोले, चर्को चर्को बोले, एकदम क्रान्तिकारी नेताहरू देखियो नेपाली काङ्ग्रेसको पनि होइन, अब प्रचण्डतर्फको साथीहरू पनि त्यहाँ बोल्दा पनि उहाँहरूले धेरै कुरो खुस्काउनु भएको छ होइन। यो चाहिँ स्वीकार नगरेको दिन होइन, अमेरिकाले स्वीकार नगरेको दिन यो चाहिँ एकछिन पनि बाँकी रहँदैन, यो तत्काल खारेज हुन्छ।
यहाँहरूले सुन्न भ्याउनु भएको थियो र भने त्यहाँ यहाँहरूले सुन्न भ्याउनु भएको थियो र भने
कसरी आँट गर्नुभयो होइन? पार्लियामेन्टमा त यस्तो हुन्छ, बरु हाम्रा चाहिँ विरोधका स्वरहरूलाई दबाइन्छ होला होइन, त्यो त तपाईँको चाहिँ पार्लियामेन्टमा रोस्टममा पुगेर बोले पछाडि त्यो त रेकर्डेड विषय हो नि त। त्यो रेकर्ड त हामी जतिखेर पनि अब प्राप्त गर्न सक्छौँ नि, कसले के बोल्यो होला। हामी हिजो त्यति बेला हामी नारा जुलुसमै थियौँ होला, नारा लगाइदिए हाम्रो ध्यान पुगेन होला, त्यसपछि चाहिँ कसले के के बोल्यो भन्ने कुरो त हामी त त्यो रेकर्ड त हेरिहाल्छौँ नि, त्यो त रेकर्डेड विषय हो, त्यो त दस्तावेज हो। त्यसो भएको हुनाले दस्तावेज इतिहासमा मान्छेले चाहिँ बोल्नलाई त्यहाँ क्रान्तिकारी पल्टेर बोल्नु भएको छ, तर तपाईँ त्यो इतिहास कुनै कुनै दिन त त्यसको त लेखाजोखा हुन्छ। त्यसो भएको कारणले तपाईँको चाहिँ कसैले भन्नुभयो यो के पनि हो, फेरि पारित गर्दै गरेको 12 बुँदाको चाहिँ संशोधनलाई पारित गर्दै गरेकोहरूले पनि यो केही पनि होइन भनेर पनि बोल्या सुने हामीले, थाहा पायौँ होइन पछि। अनि कसै कसैले यो चाहिँ स्वीकार गरेन भने तत्क्षण सम्झौता चाहिँ खारेज हुन्छ भनेर पनि भनेको छ। होइन, यस्तो ढङ्गको चाहिँ होइन अब खेल र हामी त्यो प्रक्रियामा हामीले भाग लिन पाएनौँ, यति कुरा सत्य हो। र भाग लिन नपाएकोमा हाम्रो पनि दोष होला, जनतासँग हामी त्यो माफी माग्न चाहन्छौँ किनभने हाम्रो पनि दोष छ।
अब
र हामीले जुन इस्युहरू राखेर त्यहाँ चाहिँ संसदको अवरोधको स्थिति रह्यौँ, त्यो इस्युलाई सल्टाउनको लागि बेलैमा हाम्रो पनि पहल कदमी जरुरी थियो, हामीले गर्न सकेनौँ होला, अर्थात् उहाँहरूलाई मनाउन सकेनौँ होला, अहिलेको सत्ताधारी गठबन्धनलाई मनाउन सकेनौँ होला,
अथवा उहाँहरूको कसरत कम भयो होला।
कम भयो होला। त्यस कारणले हामीले हाम्रा कुरा रेकर्डेड हुने गरी हामीले राख्न नपाएको हो।
अब म एमाले भित्रको प्रसङ्ग जोड्छु। यहाँहरूले प्रक्रियामा भाग लिँदैनौँ भन्नुभयो, लिनु पनि भएन पार्टीको आधिकारिक लाइनबाट, तर यहाँकै नेताले टेबल हुने दिन पनि बोल्नुभयो र अनुमोदन हुने दिन पनि दुई दुई पटकसम्म बोल्नुभयो। अब यहाँहरूले भाग लिएको भन्ने कि नलिएको भन्ने?
यसमा चाहिँ यस्तो हुन्छ, फेरि पनि अब कतिपय बेला जस्तो केही चिज हामी त्यो एकदमै टु the point यसै गर्ने भन्ने कुनै डिसिजनमा पुगिहाले हुँदैन। तर पार्लियामेन्ट्री सिस्टमले के भन्छ भने हरेक एभ्री इन्डिभिजुअल मान्य सदस्य उसको एउटा सार्वभौम अधिकार हुन्छ, उसको बोल्न पाउने अधिकार हुन्छ होइन, त्यो अधिकार प्रयोग गर्न पाउँछ। हरेक मान्य सदस्यहरूले तपाईँको चाहिँ त्यहाँ आफूलाई जुन लागेको विषय, कतिपय तपाईँको चाहिँ पार्टीको सिद्धान्त, दृष्टिकोण होइन, पार्टीको लाइन अथवा कहिलेकाहीँ भोटिङको बेला होइन, यस्तो बेला पार्टीको व्हिप हुन्छ नि, एकदम चाहिँ पार्टीले यही गर्ने भन्ने व्हिप हुन्छ।
आवश्यक पर्यो भने यहाँले हुइपिल लगाउन सक्नुहुन्छ, खाली कागजमा हस्ताक्षर गर्न पनि भ्याउनुहुन्छ, तर पार्टीको
हो अब हो त्यसैले पार्टीको व्हिप लगाएर बोल्न पाइँदैन भनेर हामीले भनेका थिएनौँ। र इन्डिभिजुअल पार्टी मेम्बरहरूले हिजो तपाईँको चाहिँ अझै भन्दाखेरि पार्लियामेन्टभित्र हृदय त्रिपाठी एमालेको संसदीय दलको सदस्य नै हो अझै पनि, तर उहाँले अर्को पार्टी बनाइसक्नु भएको छ, पार्टी दर्ता गरिसक्नु भएको छ होइन, उहाँ अर्को पार्टी बनाइराख्नु भएको छ, तर पनि पार्लियामेन्टभित्र उहाँ नेकपा एमालेको संसदीय दलको सदस्य नै हुनुहुन्छ, त उहाँले पनि गएर बोल्नु भएको छ।
अझै पनि यद्यपि पार्टी दर्ता गरिसक्नु भएको छ निर्वाचन आयोग पुगेर। बोल्नु भएको छ।
त्यसैले इन्डिभिजुअल पार्टी मेम्बरहरूलाई अथवा पार्लियामेन्ट मेम्बरहरूलाई उसले आफ्नो राइट्स प्रयोग गर्न सक्छन्, कुन बेलासम्म भन्दा पार्टीको व्हिप उल्लङ्घन नगरेको बेलासम्म र पार्टीले कुनै व्हिप नलागेको अवस्थामा, र पार्टीले व्हिप लगाएर यही कुरा बोल्ने अथवा यही अनुसार भोटिङ गर्ने भने बेलामा त्यो गर्न पाइएन। अन्य सन्दर्भमा उसले आफ्नो स्वतन्त्र विचार राख्न सक्छन्।
यद्यपि एमालेका नेताहरू नै उहाँप्रति आक्रोशित हुनुभएको छ, उहाँलाई स्पष्टीकरण लिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि त उठेका छन् नि।
होइन, अब कसै कसैलाई लाग्यो होला, तर यी पार्टीको औपचारिक रूपमा पार्टीले संस्थागत रूपमा उहाँलाई चाहिँ
उहाँको व्यक्तिगत स्वतन्त्रता हो, उहाँ बोल्नुभयो, यसमा पार्टीको केही आधिकारिक धारणा चाहिँ छैन।
होइन, हामीले त्यसमा तपाईँको चाहिँ उहाँलाई त पार्टीको धारणा बेगर बोल्यो पनि भन्दैनौँ होइन, अथवा तपाईँले पार्टीको धारणा अनुसार बोल्यो पनि भन्दैनौँ, र पार्टीको चाहिँ लाइन फरक बोलेका कारणले तपाईँ कारवाहीमा पर्छौँ भनेर पनि भन्दैनौँ, किनभने हिजो उहाँले आफ्नो पार्लियामेन्ट सदस्य भए बापतको अधिकार प्रयोग गरेर बोल्नु भएको छ। त्यो कुरालाई हामीले धेरै पर अब होला कसैलाई फेरि लाग्यो होला, कसैले कारवाही गर्नु पर्यो भन्ने पनि आवाज होला, तर त्यो पार्टीको निर्णायक प्रवेश पाए पनि यो कुराले निर्णायक चाहिँ निर्णय प्राप्त गर्दैन।
यो विषय पार्टी बैठकमा त यो विषय थोरै उठ्ला नि, प्रवेश पाउला नि यो विषयले।
यस्तो कुरा अब भने नि होइन कतिपय चिजहरू हामी पार्टीभित्र अब केही बेला पार्टीको चाहिँ उसको स्वतन्त्र एउटा व्यक्तित्व होइन, एउटा तपाईँको चाहिँ पार्लियामेन्ट मेम्बरको उसले प्राप्त गर्ने अधिकारहरू प्रयोग गर्दाखेरि पार्टीले सधैँभरि चाहिँ अङ्कुशै लगाइराख्नुपर्छ भन्ने जरुरी हुँदैन।
अलि सशङ्कित हुनुभयो हो यहाँ। यहाँहरूले गठबन्धन टुटाउने निकै प्रयास गर्नुभयो, यहाँको अध्यक्ष पनि बोल्नुभयो, पानी मुनि गए पनि छाड्दैनौँ हामीले।
अनि गठबन्धन त होइन, अब कुन सन्दर्भमा बोल्नुभयो, तर हामीले जति बेला नेकपा एमालेलाई एक्लै पारेर गठबन्धन बनाएर अब के के आदेश गराउँदै सरकार बन्यो, त्यति बेलैदेखि हामी प्रष्ट थियौँ कि यो गठबन्धन चुनावसम्म रहोस्, उहाँहरू तिनटै तहको चुनावमा गठबन्धन गरेर आओस्, नेकपा एमाले एक्लै तयार छौँ, हामी प्रष्ट छौँ यो कुरामा होइन। तर यद्यपि विविध कारणले उहाँहरू सँगै रहन सकेन भने त हाम्रो दोष त भएन नि, हाम्रो दोष भएन। ल एमसिसीकै कारणले उहाँहरू हिजो सँगै नरहेको थियो भने मुलुक त्यसो भए चल्दैन थियो त, मुलुक असफल राष्ट्रमा जान्थ्यो त, कसैले कसैले लिड त गर्नै पर्थ्यो नि होइन, कोही न कोही त तयार हुनु पर्थ्यो नि लिड गर्नलाई, मुलुक लिड गर्नलाई।
हिजो दुई दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्नेहरू फेरि जिम्मेवारी लिन तयार हुनुहुन्थ्यो।
होइन, अब त्यसैले हामी त फेरि जिम्मेवार किन त नेकपा एमाले भाग्नलाई पार्टी गठन गरे हो र? हामी त तपाईँको चाहिँ पुनः जनता बिचमा जान्छौँ, पुनः जनताको बिचमा जान्छौँ, जनताको मत प्राप्त गर्छौँ, फेरि नेतृत्व गर्छौँ, त्यो त प्रष्ट छ नि।
एमसिसीमा भाग्नुभयो यही भन्छन् जनता।
त्यसो भएको हुनाले हो अहिलेको गठबन्धन टुटाएर अनि फेरि अहिलेको गठबन्धनमा एमाले सहभागी हुने कुरा हामीले स्वीकार गरेनौँ, जसका कारणले गर्दाखेरि
तर यही एमसिसीलाई यहाँहरूको समर्थन लिन अथवा अन्य अन्य पार्टीको विरोधका बावजुद, उहाँहरूको केही असन्तुष्टिका बावजुद अनेक किसिमका बैठक छलफलहरू भए।
कोसिस थियो, होइन कोसिस थियो, हो कोसिस थियो गठबन्धन होइन प्रष्ट भन्छु म, कोसिस थियो गठबन्धन तोड्नेतर्फ पनि अगाडि बढेकै नबढेको होइन।
बढेकै हो।
त्यो बढ्नको लागि एमालेलाई के ठाउँमा थियो भन्दा एमाले अहिलेको सरकारमा सहभागी हुनुपर्ने प्रस्तावहरू थियो होइन, अनि एमसिसीलाई पारित गर्नु को पक्षमा भोट हाल्नुपर्ने प्रस्ताव थियो, जुन कुरा हामीले स्वीकार गरेनौँ। हामीले नस्वीकार गरे पछाडि उहाँहरू अनि व्याख्यात्मक टिप्पणीतर्फ जानुभयो। भएको कुरा यही त हो त, यो त प्रष्ट छ नि, छर्लङ्गै छ नि। हामी एमसिसी जस्ताको तस्तै पारित गर्ने ठाउँमा हामी थिएनौँ, अनि हामी गठबन्धन तोडेर नेकपा एमाले यो गठबन्धनमा सामेल हुने कुराको हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ, किनभने यो परमादेशी सरकारमा हामी सहभागी हुँदैनथ्यौँ।
थिएनौ।
हामीले प्रश्न होइन प्रस्ताव त थियो नि त,
यद्यपि गठबन्धन टुटाउन त यहाँहरू लागि पर्नु भयो। अध्यक्ष ओलीजीले के भन्नुभयो त उसो भए पानी मुनि पनि गएर छाड्दिन भन्नुभयो।
प्रस्ताव त थियो नि त, प्रस्ताव त थियो नि त। जस्तो भनौँ न, वर्तमान प्रधानमन्त्रीज्यू कायम भएर होइन, अनि त्यस पछाडि सबै अब ल एमालेको भन्दा पनि हामीले स्वीकार गर्ने स्थिति थिएन नि त्यति बेला होइन। त्यसले गठबन्धन
यो घटनाक्रम त एमालेलाई पनि अलि रोचक लागेको थियो नि त।
होइन, हामी त आनन्द
प्रायः जसो बालुवाटार नपुग्ने अध्यक्ष बालुवाटार अलि बढी पुग्न थाल्नु भएको थियो।
रोचक त कतिसम्म रोचक भयो भने तपाईँको चाहिँ एकदम भनौँ न अब यो प्रचण्डजीहरूलाई धेरै नै उहाँहरूलाई अब एकातिर उहाँहरूले एमसिसीको त्यत्रो सडकमा कार्यकर्तालाई विरोधमा उतारिसक्नु भएको थियो होइन, अर्कोतिर सत्ता फेरि चाहिँ बाट निस्क्यो भने त अब सिद्धिन्छ क्या भन्ने डर पनि थियो। त्यस कारणले उहाँहरू चाहिँ अब देउबासँग प्रचण्ड के अरे केपी ओलीको चाहिँ निरन्तर वार्ता छ भने पछाडि हान्निँदै तपाईँ हुर्रिँदै तपाईँको चाहिँ केपी ओलीको कार्यकक्षमा त आइपुग्नै पर्यो त। हिजो कुनै बेला केपी ओली चाहिँ चाहिँ होइन यो मुलुकको संविधान मास्छ, के मास्छ, राष्ट्रघाती अनेक आरोप लगाउनु भयो नि उहाँहरूले। त्यो सबै कुरा बिर्सेर हामी पुनः अब वामपन्थीहरूको चाहिँ एउटा चाहिँ उ गर्नुपर्ने रहेछ। भित्र के के कुरा भयो, अब हाम्रो अध्यक्ष र देउबाको बिचमा के के कुरा भयो, हाम्रो अध्यक्ष र प्रचण्डको बिचमा के के भयो, एकले अर्कालाई कतिसम्म चाहिँ तल गिरेर कुरा गर्दो रहेछन्, हामीले थाहा पाएनौँ र हामीले त थाहा पाइहाल्यौँ नि त। त्यसो भएको हुनाले यो कुरा किन खोल्नु छ र, होइन? उहाँहरूको एकदम केमिस्ट्री मिल्याएको छ सरकार, होइन, बहुमत अथवा उहाँहरूको चाहिँ गठबन्धन कायमै रहोस् न, अब हामीले त्यो तोड्नुपर्छ भनेको छैन।
हामीले सकेनौँ पनि भनिदिनुहोस् न।
तर हामीसँग आउँदाखेरि उहाँहरूले होइन हामी कहाँ आउँदाखेरि केपी ओलीको कार्यकक्षमा आएर कुरा गर्न आउँदाखेरि उहाँहरूले के के प्रस्ताव राखेर आउनुभयो त हामीलाई थाहा भयो नि त।
प्रमुख प्रतिपक्षको भूमिका
एकले अर्कालाई
भनिदिनुहोस् न। यो प्रसङ्ग पनि उठाउन थोरै के भएको थियो, घटनाक्रम के भएको थियो भनिदिनुहोस् न।
कतिसम्म गिरेर कुरा गर्दो रहेछ, होइन, एकले अर्कालाई कति तहसम्म अविश्वास गर्दो रहेछ भन्ने पनि थाहा पायौँ।
तामाङज्यू थोरै भनिदिनुहोस् न।
तर
ओली र देउवाको भेट, ओली र प्रचण्डको भेट प्रसङ्ग के उठेको थियो यो पनि आज खुलाइदिनुहोस् न।
हामी चाहिँ के पक्षमा छौँ भने हो नि त, प्रश्नै छ नि तपाईँको चाहिँ एमाले नेतृत्व गर्ने तहसम्मको पनि कुरा भएको हो नि, तर हामी स्वीकार गरेनौँ यो कुरा, होइन। बरु गठबन्धन
प्रचण्डजीले फेरि एमालेलाई स्वीकार गर्ने अवस्थामा पुग्नु भएको हो।
त्यो ठाउँमा त उभियो नि, त्यो ठाउँमा कुरा गर्दा आउनुभयो नि। तर तपाईँको चाहिँ हिजो केपी ओलीमाथि त्यत्रो आरोप लगाउने, आज केपी ओलीको कार्यकक्षमा आएर अन्याय विनय गर्दै आउने ठाउँमा त उहाँहरू आउनुभयो नि। त्यसैले राष्ट्रिय राजनीतिमा के देखियो भन्दाखेरि एमाले इमान्दारपूर्वक उभिन्छ, उहाँहरूको अहिले पनि गठबन्धन कायम छ, केमिस्ट्री राम्रै होला, तर उहाँहरूभित्र दरार पनि छ, त्यत्तिकै दरार छ। तर हामीले किन त्यो दरारमा चाहिँ फेसो हान्नु छ र? मिलोस्, तपाईँहरू सँगै आउनुहोस्, चुनावमा हामी त्यही भनिरहेका छौँ नि।
होइन, प्रमुख प्रतिपक्षी दलको त भूमिकै हो नि, सत्ता गठबन्धन टुटोस्, नेतृत्वमा जान पाइयोस्, हामी सफल हुन पाइयोस् भन्ने त एउटा राजनीति हो।
त तपाईँ होइन राजनीति हो मात्र भन्ने बुझ्या भए, हामी सरकारमा जान पाइयोस् भन्ने बुझ्या भए हामी अहिले गठबन्धन टुटिसक्थ्यो र एमसिसीको पक्षमा एमाले चाहिँ संशोधन गरेर पारित गर्ने ठाउँमा उभिसक्थ्यो, सरकारमा गइसक्थ्यो।
सरकारमा पनि गइसक्थ्यो होला यति जाने इच्छा भएको भए।
तर एमाले त्यसो गर्न चाहेन, नत्र भने पटक पटक छलफल नभएको हो र। तपाईँको चाहिँ सिंहदरबारमा बसिया छ, त्यही बेलुका तपाईँको चाहिँ उसमा बसिया छ, बालुवाटारमा बसिया छ, होइन? अनि त्यसको भोलिपल्ट बिहानै, भोलिपल्ट दिनभरि त्यो सेकेन्ड पुस्ताका लिडरहरू सबै पटक पटक बसिया छ।
त्यहाँबाट बालकोट पुगेको छ।
केपी ओली पोखरामा पुगेर फर्केर आएको छ, भोलिपल्ट फेरि बालकोटमा बसिया छ। यो सबै चिजमा हाम्रो असहमति रह्यो, किनभने हामी सरकारमा सहभागी हुने कुरा, एमसिसी जस्ताको तस्तै पारित गर्ने कुरा, दबाब हो कि शेरबहादुर देउबाको, उहाँलाई पनि के दबाब होला अन्तर्राष्ट्रिय, यो जस्ताको तस्तै पारित गर्नुपर्छ हो।
सबै नेताहरूलाई होला, यो विश्वास गरौँ।
त्यसो हुँदा हामी जस्ताको तस्तै पारित गर्ने ठाउँमा पनि हामी उभिएनौँ, सरकारमा सहभागी भएर एमसिसी जस्ताको तस्तै पारित गर्ने ठाउँमा हामी उभिएनौँ। त्यस कारणले उहाँहरूको गठबन्धन
एमाले अन्तत्वगत एमसिसीको विषयमा पन्छिएरै भूमिका निर्वाह गरिदियो भनौँ न त। उसो भए
होइन, हामी सहभागी हुन चाहेनौँ। वास्तवमा हामी चाहिँ सरकारमा सहभागी भएर अनि त्यसपछि एमसिसी जस्ता जस्तै पारित हुने गर्ने ठाउँमा हामी उभिन नचाहेकै
शर्तहरू पुरा भएनन् यो मानेमा।
हो। शर्त, पहिलो शर्त फेरि तपाईँको पार्लियामेन्ट त खुल्नै पर्थ्यो नि। पार्लियामेन्ट नखुलिकन त यी सबै चिजमा त हामी सहभागी हुन सक्दैन थियो। पार्लियामेन्ट खुल्ने स्थितिमा उहाँहरूको फेरि कतिपय कुराहरूमा रिजर्भेसनहरू रह्यो।
यहाँहरूले इतिहास रच्नु भएको छ, अब कहिले कहिले खोल्नुहुन्छ?
अनि इतिहास त अब जनताले फेरि मतदान गर्नेछन्, हामी दुई तिहाईसहित सरकारमा फर्किन्छौँ।
त्यो बेलासम्म संसद खोल्ने छाँटकाँट छैन, अर्को इतिहास रच्दै हुनुहुन्छ।
अर्को इतिहास रच्छ, हामी दुई तिहाईसहित फर्किन्छौँ र देशका धेरै चिजहरू सच्याउँछौँ, बिग्रेका धेरै चिजहरू सच्याउँछौँ।
तर उहाँहरूले त गठबन्धन जोगाउनु भयो, एमसिसी अनुमोदन गर्नुभयो, उहाँहरू त अब सँगै चुनावमा जाने तयारी गर्नुभयो।
ठिक छ,
अध्यक्ष प्रचण्डले आज पनि बोलिदिनु भएको छ।
एकदम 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 उहाँलाई खुब चाहिँ अहिले फुरफुर लागेको छ, होइन, एकदम चाहिँ एकदम गठबन्धन जोगाएको खुसी छ।
गठबन्धन जोगाएकामा उहाँहरू खुसी हुनुहुन्छ।
के सन्धि पास गरेकोमा उहाँहरूलाई कुनै मतलब भएन, गठबन्धन जोगाएर, सरकार जोगाएर, मन्त्री पद जोगाएकोमा खुसी छ, आफ्नो सभामुख जोगाउन पाएकोमा खुसी छ। कति दिन नाच्नुहुन्छ हेर्दैछौँ नि त हामी पनि, नाच्नुहोस्, रमाइलो।
यही गठबन्धन गयो भने त एमालेलाई सकस त पर्छ नि भने।
हामीलाई कुनै सकस पर्दैन, हामी प्रष्ट छौँ। हेर्नुहोस्, किनभने जति पनि तपाईँको चाहिँ नेपाल विरोधी शक्तिहरू, अर्थात् नेपालको जनविरोधी शक्तिहरू, राष्ट्रको विकास विरोधी शक्तिहरू जतिसुकै सङ्ख्यामा अब अहिले चाहिँ हामी बहुमत छौँ, सङ्ख्यामा हामी पुर्यायौँ भनेर बसोस्, नेपाली जनताले सबक सिकाउनेछ र आगामी निर्वाचनपछि देख्नुहुनेछ उहाँहरूको हैसियत के हो। त्यसैले हामीलाई त्यस्तो कुनै त्यो गठबन्धन आउनुहोस् न, अब टुट्टै देखा गएको पनि देखियो, गठबन्धन 5 दलीय भन्थ्यो, अब 4 दलीयमा झल्याएको छ, त्यसपछि कति दलीयमा झर्ने हो, होइन? अब
समयक्रमले
अन्ततोगत उहाँहरू समयक्रमले एउटै पार्टी भयौँ भन्ने दिन पनि आउन सक्छ, होइन? एउटै पार्टी भयौँ भन्ने दिन पनि आउन सक्छ।
त्यो अवस्थासम्म पुग्न सक्छ नेपालको राजनीति।
नेपालको हो, क्रान्तिकारी एउटा फोर्स र एउटा रियाक्सनरी फोर्सको बिचमा तपाईँको लडाइँ हुन्छ र नेपाल बिस्तारै बिस्तारै जतिसुकै मान्छेले व्याख्या गरे पनि बिस्तारै बिस्तारै दुई दलीय चाहिँ अवधारणामा नेपाल अगाडि बढ्छ। त्यस्तो बढ्नुपर्ने आवश्यकता पनि देखिन्छ, नत्र भने नेपालले स्थायित्व पाएन र बिचमा चाहिँ यता र उता हल्लिने खालको शक्ति बाँकी बसेसम्म सधैँभरि गिजोल्ने के, कहिले यता जाने गिजोल्ने, कहिले यता जाने गिजोल्ने, होइन, त्यो खालको
राजनीतिक स्थायित्व पाउनको लागि राजनीतिक अस्थिरता त छँदैछ, देशले मुलुकले निकास पाउने अवस्था पनि रहँदैन यहाँको मनसाई।
हो हो हो। त्यसैले तपाईँको चाहिँ बिस्तारै बिस्तारै नेपाल चाहिँ खास गरी दलीय हिसाबले दुई दलीय चाहिँ अवधारणामा अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
हस् तामाङजी, अब अर्को हामी बसाइमा स्थानीय तह निर्वाचन विशेष बारेमा छलफल गरौँला। यहाँ आइदिनु भयो, आफ्नो विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार।
धन्यवाद।
आदरणीय दर्शकबिन, आज हामी एमसिसी, एमाले, सत्ता गठबन्धन र समसामयिक घटनाक्रम यिनै विषयको पेरिफेरीमा रहेर बहस गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्।